विशेष गरेर हामी एउटा खाँटी गोर्खा जाति भएर आफ्नो जातिलाई माया गर्ने र हाम्रो क्षेत्रीयता बचाउनका लागि, हाम्रो गोर्खा स्वाभिमानको टाउको बचाउनका लागि र हाम्रो जुन पनि हामीलाई आजसम्म न्याय भएको छैन, हाम्रो मेन मुद्दा गोर्खाल्यान्डको लागि अगाडि बढेको छौँ। र म सबै गोर्खा जाति, गोर्खा प्रेमी व्यक्तिहरू जसले चाहिँ गोर्खाल्यान्ड हुनुपर्छ भनेर सोच्नुहुन्छ, जसले चाहिँ गोर्खा जातिको स्वाभिमान बाँच्नुपर्छ भनेर सोच्नुहुन्छ, उहाँ सबैहरूलाई कल दिन्छु कि तपाईँहरूले आएर हामीलाई सपोर्ट गरिदिनुहोस्। किनभनेदेखिको योपालि ठुलो ठुलो पार्टी छ, बीजेपी, टिएमसी, कङ्ग्रेस, के के पार्टी व्यक्तिहरूले, धेरै पोलिटिकल पार्टीहरूले हाम्रो गोर्खाको स्वाभिमानलाई मेटाइदिएको छ। क्षेत्रीयता भन्ने कुरा हाम्रोमा छैन। कुनै पनि पोलिटिकल पार्टी आउँछ, उनीहरूले साँठगाँठ गरेर, पैसामा टोलमोल गरेर बाहिरबाट हेलिकप्टर क्यान्डिडेट लाएर हामी माथि थोपिदिन्छ। हाम्रो एसपिरेसन्सको कुरालाई सिरियसली लिँदैन, किनभने हाम्रो गोर्खा जातिको लिडरहरू दिल्लीमा गएर नेगोसिएट गरेको हुन्छ, कलकत्तामा गएर नेगोसिएट गरेको हुन्छ। यहाँ कोही पनि सिरियस छैन। अनि हाम्रो असली हामीलाई चाहिने पर्ने चाहिँ के हो, हाम्रो गोर्खाको स्वाभिमान चाहिँ कसरी बाँच्छ, त्यो कुरा चाहिँ व्यक्तिहरूले कसैले पनि सोचेको छैन। र हामी चाहिँ 2024को चुनावमा ओर्लिँदैछौँ गोर्खाको स्वाभिमान बचाउनु र हाम्रो क्षेत्रीयता बचाउनु अनि हाम्रो मूल मुद्दा गोर्खाल्यान्डको लागि, हाम्रो मेन मेनिफेस्टोमै गोर्खाल्यान्डको लागि हामी काम गरेको हुन्छौँ। त्यसको लागि हामी सम्पूर्ण भारतीय गोर्खालीहरू जो अहिलेसम्म 50% 60% मात्रै भोटिङ हुन्थ्यो, सबै आउनुहोस्, टाढो टाढोबाट कति व्यक्तिहरू हुनुहुन्छ, आउनुहोस्। योपालि चाहिँ हामीले तिमीहरू बिना पनि हामीले केही गर्न सक्छौँ, तिमीहरू बिना पनि हामी चाहिँ कुछ हौँ भनेर देखाइदिउँ। किनभने यो एमपी भोट धेरै धेरै इम्पोर्टेन्ट भोट हो। यहाँ कन्फ्युजन, रङ नेरेटिभ्सहरू दिँदैछ। टिएमसीले जित्यो भने बीजेपीले के गर्छ, बीजेपीले जित्यो भने टिएमसीको पावर हुन्छ, त्यस्तो केही पनि हुँदैन। Nobody is serious. यसमा आजको दिनमा कसैले पनि हिम्मत गरेर आफ्नो मेनिफेस्टोमा गोर्खाल्यान्डको मुद्दा लेख्न सकेको छैन, हुँदैन। टिएमसीले त झन् हाम्रो लागि केही पनि गर्दैन, 2017मा मार्ने हो। अनि बीजेपीले पनि 15 साल हाम्रो खाइदियो। 15 साल खाइदिएपछि हामीलाई जब टिएमसीले हामीलाई मार्न आउँदा उनीहरूले हाम्रोमा सेन्ट्रल फोर्सेसहरू पठाइदियो, राष्ट्रपति शासनहरू पनि उनीहरूले लगाउनु सकेन, हाम्रो लागि कुनै पनि न्याय गर्नु सकेन। कङ्ग्रेसले त झन् अहिले सिक्स सेड्युलहरू भन्दैछ। हामीलाई यो कुनै पनि सेटअप चाहिएन, कुनै पनि अल्टरनेटिभ चाहिएन। हामीलाई चाहिएको हाम्रो जातिको उन्मुक्तिको, हाम्रो एसपिरेसन, हाम्रो आइडेन्टिटी र हाम्रो मेन मुद्दा हो गोर्खाल्यान्ड। र त्यसको लागि म सबैलाई कल दिन चाहन्छु कि एकपल्ट नारी शक्तिलाई तपाईँहरूले साथ दिनुहोस्, एकपल्ट हामीसँग आएर हातेमालो गरेर हामी काम गरौँ। विशेष गरेर अहिलेको टाइममा युथहरूले सोच्ने बेला हो, लर्नेड एक्सपर्ट्सहरूले सोच्ने बेला हो, एडभोकेट्सदेखिको लिएर सबैजनाले गर्ने। अनि हमेसा याद गर्नुपर्छ, भारत स्वाधीन हुँदा पनि लयरले धेरै कामहरू गर्नुभएको थियो। अहिले पनि देश आधाभन्दा ज्यादा एडभोकेट्स, लयर्सले नै चलाइरहनु भएको छ। त्यही कारणले गर्दाखेरि चाहिँ म सबैलाई कल दिन चाहन्छु, एकपल्ट चाहिँ नारी शक्तिलाई तपाईँहरूले सहायता दिनुहोस्, सहायता गर्नुहोस्। अगाडि आएर हाम्रोमा हेर्नुहोस्, हाम्रोमा बीजेपीको फन्ड पनि छैन, हामीले मासु भात खुवाउनु पनि सक्दिनँ, गाडी भाडा दिनु पनि सक्दिनँ, हामीले टिएमसीको फन्ड पनि हाम्रोमा छैन। उनीहरू त सेटल्ड मान्छे हो, उनीहरूले त बाहिरको फन्ड, यताको फन्ड, उताको फन्ड आएर ढक ढक टिकट किनेर लान्छ। आजको दिनमा 10,000 20,000 करोडको हाइवेहरू उनीहरूको झोलामा छ र 10,000 20,000को जसले बिजनेस गर्नु सक्छ उसलाई 100 200 करोड दिएर टिकट किन्नु केही पनि भारी बात छैन। र हामी चाहिँ सिद्धान्तवादी हो, हामीले दिनु सक्नुपर्ने भनेको हाम्रो आत्मा हो र हाम्रो सिन्सियरिटी हो। र आजसम्म हामीले दार्जिलिङमा चिया बगानलाई हामीले सुरक्षित पारेको छौँ। हामीले जो 9 जना दाजुभाइहरू 6 सालदेखिको जेलबन्दी थिए, जेलबन्दी हुँदाखेरि कसैले पनि उनीहरूलाई सहायता गरेन। अनि यतिका यतिका व्यक्तिहरू आएर भित्रभित्रै पैसाहरू मागेर लगेर खाएर हामी जेलबाट निकालिदिन्छु भने त्यो सबै हामी उजागर गर्नेछौँ। आउनेवाला समयमा भ्रष्टाचारहरूलाई सबैलाई उजागर हामी गर्नेवाला छौँ। यहाँनिर कोही पनि सिरियस छैन, कोही नेता पनि सिरियस छैन। अगर कोही नेता सिरियस भएको भए एउटा सेन्ट्रली आएर एउटा कोअर्डिनेट गरेर होइन कस्तो के हो भनेर, अरे यो सेन्ट्रल गभर्मेन्ट र स्टेट गभर्मेन्टलाई हराउनु त इजी छ नि। जब हामी यहाँनिर बसेको रिजनलिजम, हामी यो क्षेत्रमा बस्ने व्यक्तिहरू एकट्ठा भयौँ भने, हामी सँगै मिलेर काम गऱ्यौँ भनेदेखिको त यिनीहरू त 2 मिनटमा हार्छ। र हामीले अहिलेको टाइममा चिया सुरक्षा समितिले हामीले एउटा अलिपुरद्वारमा क्यान्डिडेट दिएका छौँ। हाम्रो यहाँनिर 40-50वटा गार्डन यहाँनिर तराईमा पनि हामीसँग काम गरिरहनु भएको छ। अनि दार्जिलिङमा पनि हामी थुप्रो प्रकारले हामीले काम गरेको छौँ। हामीले हरेक क्षेत्रमा गरिब दुखीलाई हामीले सपोर्ट गरेका छौँ र लडाइँ गरेर हुन्छ कि रिसाएर हुन्छ कि माया गरेर हुन्छ कि कस्तो प्रकारले गर्छ गरि नै रहेको छौँ। अनि हामीले त्यत्रो त्यत्रो तपाईँहरू हेर्नुहोस्, यहाँनिर टिस्टाको 25 करोड, रम्फूको 25 करोड खाँदाखेरि मान्छेहरूलाई धरती मुनि गाड्दाखेरि अब त्यो केसेसहरूलाई पनि लिएर हामी सुप्रिम कोर्ट जानेछौँ। यो हल्कामा लिएर हुँदैन, यो हाइपर टेन्सन लिएर हुँदैन, यो सोच्नेवाला विषय हो, यो मुद्दाको विषय हो। यो मुद्दा अब यो पालि चाहिँ 2024मा हामीले मुँहतोड जवाब दिनु सकेन भने मुँहतोड जवाब हामीले दिन सकेन भने यिनीहरूले अझै हामीलाई टाउकोमा सोध्छ। उनीहरूले त दार्जिलिङको सिट कन्फर्म सोध्छ, हामीलाई उल्लु सोध्छ, पग्ला सोध्छ, यिनीहरू पैसा खोर सोध्छ, हामी कमिसन खोर सोध्छ, अनि हामी कमिसन खोर छौँ पनि। र यो कमिसन खोर सबै जनता होइन, यो कमिसन खोर कुछ सेगमेन्ट्स अफ the people हो, जो चाहिँ कन्ट्र्याक्टरहरू होला, जसले चाहिँ मुद्दालाई साटेर आफ्नो बिल्डिङ बनाउने। र यो सबैलाई जवाब दिनुको लागि चाहिँ योपालि 100% हामीले भोट गरौँ। हामीसँग युथहरू, धेरै युथहरू आएर हामीसँग तपाईँहरू एट्याच भइदिनुहोस्। हामीले कसरी काम गर्नुपर्ने, कसरी अगाडि बढ्नुपर्ने, योपालि चाहिँ यिनीहरूलाई हामीले देखाइदिनुपर्छ। किनभने यहाँनिर पोलिटिकल सेन्टिमेन्ट भएर हुँदैन। यहाँनिर मोदीले राम मन्दिर बनायो या मोदीले चामल दियो भनेर हुँदैन, यहाँनिर टिएमसीले डेभलपमेन्ट गर्यो भनेर हुँदैन। भारतमा जो पनि देशमा राज के अरे नेताहरू हुन्छ, जो पनि देशको राज्य देश चलाउँछ, उनीहरूले हाम्रो खाने अधिकार दिनैपर्छ। चामल चाहे त्यो कङ्ग्रेस गभर्मेन्ट आओस् कि बीजेपी आओस् कि टिएमसी आओस्, हामीलाई दिनैपर्छ। यो हाम्रो फन्डामेन्टल मौलिक अधिकार हो। यस्तो सेन्टिमेन्ट्समा लागेर हुँदैन। अब चाहिँ गोर्खाको स्वाभिमान बचाउने हामी चाहिँ हामी स्ट्यान्ड भएको चाहिँ विथ the mission. हामी मान्छेलाई भन्न चाहन्छौँ हामी बिकेका छैनौँ, हामी बिक्दैनौँ, अनि हाम्रो मिसन चाहिँ जारी छ र हाम्रो मूल मुद्दा चाहिँ गोर्खाल्यान्ड हो। त्यसलाई डाइल्युट नगर्नुहोस्। त्यो पिपिएस पनि होइन, लङ पेन्डिङ डिमान्ड पनि होइन, सिक्स सेड्युल पनि होइन। हाम्रो मूल मुद्दा वान पोइन्ट एजेन्डा गोर्खाल्यान्ड हो। त्यसको लागि हामी काम गर्नेछौँ र अब हामीले काम गर्न स्टार्ट गरेको छौँ र युथहरूलाई हामी धेरै युथहरूलाई, हाम्रो छोराबोराहरूलाई ज्ञान दिने, बुद्धि दिने अनि हामीले हाम्रो स्वाभिमान चाहिँ कसरी बचाउने?
मन दुख्छ, चित्त दुख्छ हाम्रो पनि, चित्त दुख्दैन हाम्रो? मेरो गाउँको दुईजना दाजुहरू शहीद भएको छ, उनीहरूको आमा बाबुहरूलाई सोध गर, उनीहरूको दाजुभाइ बहिनीहरूलाई सोध गर, कति मन पिरोलिएको छ।
अब हामीलाई त टाउकोमा साटेर आइसक्यो दिल्लीमा, कतिसँग तौलिएर आइसक्यो, तौलिएर आएर म यति लाख भोट ल्याउँछु भनेर सेटल भइसक्यो।
27 जुलाईमा एउटा कुकुरलाई एउटा खदा लगाएर हुन्छ?
स्टेट गभर्मेन्टले पनि यति लाख भोट ल्याउँछु म, यस्तो यस्तो गर्छु, सेटल भइसक्यो।
त्यो कारणले गर्दा भनेको गोर्खाल्यान्ड एनी how चाहिन्छ।
अब बिक्ने र नबिक्ने चाहिँ हामी योपालि चाहिँ हामीले नबिकौँ, योपालि चाहिँ हामी
अनि गोर्खाल्यान्डको लागि
जनमत सङ्ग्रह गर्छ।
सत्यमा भोट दिउँ।
जनमत सङ्ग्रह गर्छौँ हामी, तिमीहरू मानो या नमानो, हामी जनतामा गएर तिमीहरूको नाङ्गो धार बनाउँछौँ, उजागर गर्छौँ तिमीहरूको विषयवस्तुलाई।
योपालि चाहिँ हामीले त्यो नाटक गर्ने नेताहरू घरि यो घरि त्यो घरि यो आज यो भोलि त्यो होइन। हामी चाहिँ एउटा चेली भए पनि एउटा वारमा कायम रहेको छौँ।
यहाँ पैसा छापेर राजनीति हुँदैन, हामी राजनीति गर्नु जान्दैनौँ, हामी नेता हुने व्यक्ति पनि होइनौँ, हामीलाई बाध्यता छ तिमीहरूको आचरण देखेर हामी बाध्यतामा छौँ आज।
वारमा हामी कसैलाई बदला लिनु आएको पनि होइन, कसैको कुर्सी झार्नु पनि आएको होइन। हामी चाहिँ खालि एउटा हाम्रो मुद्दा,
त्यो कारणले गर्दा हामी पगला भएको छौँ।
मूल मुद्दा चाहिँ लिएर आएको हो। अब यसलाई चाहिँ रेभोल्युसन हामी गरौँ, यसलाई रेभोल्युसन गरौँ।
हामी त्यत्तिकै चिताएको कराएको होइन, हामी पगला हुन विवश बनायो तिमीहरूले।
पहाडमा हामी स्ट्रङ प्रेसर ग्रुप भएर बसौँ। भोलिको दिनमा कोही पनि एमपी जितेर आउँछ भने इमिडिएटली नेक्स्ट दिनदेखिको उसको दिन सुरु हुन्छ। हामीले प्रेसर ग्रुप जब अन्टिल एन्ड अनलेस हामी प्रेसर ग्रुप क्रिएट हुँदैनौँ, अन्टिल एन्ड अनलेस हामीले रेभोल्युसन जाँदैनौँ, पहाडलाई हामीले बदलाउन चाहन्छौँ भने हामीले भन्छौँ यस्तो भयो उस्तो भयो, कम्प्लेन मात्रै हामी गर्छौँ। कम्प्लेन नगरौँ, let's be the change maker. हामी चेन्ज ल्याउनुपर्छ। अनि तपाईँ हामी जस्तो युवाहरू अगाडि बढेर आजको दिनमा हामीले चेन्ज ल्याएन भनेदेखिको चाहिँ भोलिको दिनमा दार्जिलिङको मान्छेहरूले मुख देखाउने जग्गा हुँदैन। अनि बाटो खाएर, अलकत्र खाएर, ट्याङ्की खाएर, पाइप खाएर हाम्रो नानीहरूको भविष्य छैन कुनै। भोलिको दिनमा इम्प्लोइमेन्ट अपर्च्युनिटी, नर्सहरू पनि हेर्नुहोस्, 100 100जना बाहिरबाट लिएर राखेको नर्सहरू छ। इन्स्टिट्युसन्सहरू हाम्रो हटाइसक्यो। हाम्रो यहाँनिर रेलवे प्रेस खरसाङबाट हटाइदियो, केही कन्सर्न भएन हाम्रो एमपीलाई। हाम्रो रेलवे प्रेस खरसाङमा जो चाहिँ चलिरहेको प्रेस थियो, जसले चाहिँ बिजनेस दिँदै थियो, त्यो प्रेसहरू पनि हटाइदियो। सेन्ट्रल युनिभर्सिटी छैन। त्यो कुरा त सेकेन्डरी कुरा हो, तर मेन चाहिँ हाम्रो मुद्दा हो। र कुनै पनि पोलिटिकल पार्टी, चाहे त्यो इन्डिया अलायन्स होस्, चाहे त्यो टिएमसी होस्, चाहे त्यो बीजेपी होस्, चाहे त्यो कङ्ग्रेस होस्, मूल मुद्दा गोर्खाल्यान्ड लेख्नु सक्दैन। किनभनेदेखिको उनीहरूले गोर्खाल्यान्ड लेख्यो भने बङ्गाल चाहिँ रिसाउँछ। उनीहरूले चाहिँ बङ्गालको मान्छेलाई अदर देन दार्जिलिङ डुवर्स रिजनको उता 42वटा एमपी छ नि, 41वटा एमपीको लागि खुसी बनाउनुको लागि, त्यहाँको मान्छेको भोट पाउनुको लागि, त्यहाँको मान्छेको बिजनेस पाउनुको लागि चाहिँ हाम्रो मूल मुद्दा गोर्खाल्यान्डलाई चाहिँ डाइल्युट गर्दैछ। यो चाहिँ हामीले बुझ्नुपर्छ। ट्याक्कै नै लेख्नु सक्दैन यिनीहरूले। र धेरैवटा यस्तो व्यक्तिहरू छ कि म उठ्छु त उठ्छु भनेर योपालि हामीले सोचेर सम्झेर हामीले हेरिरहेको थियौँ। हाम्रोमा यहाँ भूमिपुत्रको कन्सेप्ट छ, खै भूमिपुत्र हाम्रो हेलिकप्टर गरेर ल्याउँछ जहिले पनि। अनि त्यो जो व्यक्तिले चाहिँ लाखौँ लाखौँ रुपियाँ गरेर भोट टिकट किनेको हुन्छ, त्यो टिकट किन्ने व्यक्ति के हाम्रो मुद्दाको लागि सिरियस होला? के हाम्रो मुद्दाको लागि काम गर्ला? र अब हामी चाहिँ स्ट्रङ प्रेसर ग्रुप हुनुको लागि चाहिँ सबै युथहरूलाई चाहिँ म निवेदन गर्छु। अनि हामी स्ट्रङ इन्डिपेन्डेन्टको एउटा छत्र छाया बनिनेछौँ, किनभने हाम्रोमा एउटा सलिड लिगल टिम भएको कारणले हामीले गोर्खाल्यान्डको आन्दोलनमा पनि केस गरेकै छौँ, हामीले केटाहरूको भाइहरूलाई निकाल्नुको लागि पनि केस गरेकै छौँ, घोटालामा पनि हामीले केस गरेकै छौँ, हरेक क्षेत्रमा हामीले केस गरेकै छौँ। अब थुप्रै थुप्रै त्यस्तो हामी एक्सपोज गरिदिनेछौँ। यो इलेक्सनमा चाहिँ थुप्रोलाई हामी एक्सपोज गर्नेवाला छौँ। यो चाहिँ जनताले इमोसनमा आएर होइन, मलाई फोन गरेर तपाईँ किन बीजेपीमा उठ्नु भयो, किन गर्नुभयो, टिएमसीले भोट जित, सेन्टिमेन्ट्सको भोट छैन योपालि। हामीलाई मतलब छैन, चाहे बीजेपीले जितोस् कि चाहे टिएमसीले जितोस् कि, गर्नेवाला कसैले पनि केही पनि छैन। अनि हाम्रो मौलिक अधिकार हो, हाम्रो मौलिक अधिकार हो। एमपी जो पनि व्यक्ति इन्डिपेन्डेन्ट एमपी भएर हाउसमा गएर बोल्नु पाउँदैन भन्ने पनि कुरा छैन। हाम्रो जो पनि एमपी बनेर आउँछ त्यसले उसको 100% राइट हुन्छ। जतिको बीजेपीको एमपीको राइट हुन्छ, जतिको टिएमसीको राइट हुन्छ, जतिको अरू अन्य पार्टीको राइट हुन्छ, त्यति नै इन्डिपेन्डेन्ट एमपीको पनि त्यो हाउसभित्र बोल्ने, आफ्नो कुरा राख्ने, एजिटेट गर्ने त्यस्तिकै अधिकार हुन्छ। र यो पालि चाहिँ सक्षम क्यान्डिडेट त्यहाँनिर जानुपर्छ। र यो पालि चाहिँ तपाईँहरूले हामीलाई सपोर्ट गर्नुहोस्। भोलिको दिनमा आएर के अरे हामीले केही गर्ने मौका पाएन भनेर चाहिँ हामी अन्यलमा नपरौँ। अहिले त अहिले मान्छेहरूलाई धेरैलाई इस्युज भइरहेको छ, हामी उठेको कारणले गर्दा धेरैलाई इस्युज भइरहेको छ। यहाँको भोट काटिन्छ, त्यहाँको कसैको भोट काट्नु आएको पनि होइन, कसैको के आएको। हामी चाहिँ एउटा योजना बनाएर आएको, मिसन गोर्खाल्यान्ड लिएर आएको हो। यो इलेक्सनमै हामीले बताउनुपर्छ कि हामीलाई गोर्खाल्यान्ड चाहिँ कति इम्पोर्टेन्ट छ र हामी मिसन गोर्खाल्यान्ड लिएर चाहिँ यो मुद्दामा उत्रेको हो। हामीले कसैलाई कसैलाई राम्रो नराम्रो भन्नु होइन, तर जे गरेको छु त्यसलाई एक्सपोज गर्नु उत्रेको हो। वान पोइन्ट एजेन्डा हाम्रो मिसनमा चाहिँ गोर्खाल्यान्ड हुन्छ। र यो पालिको एमपीको चाहिँ हामीले जसले जितेर अगाडि बढे पनि हामी स्ट्रङ इमिडिएट प्रेसर ग्रुप भएर काम गर्नेछौँ। मैले भनिहालेँ, चाहे हामीले 5 भोट पाओस् कि 50 भोट पाओस् कि 1000 भोट पाओस्, हामी यही फिल्डमा रहनेछ, हामी भाग्ने छैनौँ यो जग्गाबाट। र यो पालिको गोर्खाको आत्माको लागि, शहीदहरूको लागि, यो पालि जति पनि हाम्रो दाजुभाइहरू विस्थापित भए, कुटाइ खाए, जेल बसे, उनीहरूको लागि, जति पनि हाम्रो दाजुभाइहरू छ हाम्रो यो आन्दोलनको लागि यति यतिका सालसम्म 115-20 साल पुरानो हाम्रो यो डिमान्डलाई अगाडि बढाउनुको लागि, यसलाई कन्टिन्युटी दिनुको लागि चाहिँ हामी यो एमपी इलेक्सन कन्टेस्ट गर्दैछौँ। र गोर्खाको स्वाभिमान बचाउनु हो भने चाहिँ तपाईँले न बीजेपी हेर्नुहोस्, न टिएमसी हेर्नुहोस्, न इन्डिया अलायन्स हेर्नुहोस्। इन्डिया अलायन्सले त उनीहरूले त सिक्स सेड्युल ल्याउने अरे, त्यो त भएन नि। हामी त मेन मुद्दाको लागि गएको हो नि त, मेन मुद्दाको लागि काम गर्ने। अनि मुद्दा बिना मुद्दाहीन व्यक्ति, नौटङ्की गर्ने, नाटक गर्ने व्यक्तिहरूलाई चाहिँ हामीले पत्याउनु हुँदैन। र म तपाईँलाई यही भन्छु, तपाईँहरू योपालि 50% 60% भोटिङ होइन, योपालि चाहिँ हामीले 100% भोट दिनुपर्छ। 100% भोट दिएर आफ्नो जातित्वलाई बचाउनुपर्छ, आफ्नो जातित्वलाई। र हामीलाई सपोर्ट गर्नुहोस्। हामी पनि यिनीहरूलाई मुँहतोड जवाब दिन्छु नि, हामी पनि स्ट्यान्ड हुन सक्छु नि। अरे म मात्रै किन, हाम्रो एबिसिडी कोही पनि भूमिपुत्र चाहे पढेको होस् कि नपढेको होस् कि, तर ऊ सिद्धान्तवादी हुनु पर्यो, आइडियोलोजी उसको स्ट्रङ हुनु पर्यो, उसको सोच राम्रो हुनु पर्यो र जातिको लागि काम गर्ने हुनु पर्यो र मिसन गोर्खाल्यान्डको लागि काम गर्नुको लागि हामी अगाडि बढेको छौँ। र तपाईँहरूले हामीलाई सपोर्ट गर्नुहोस्। विशेष गरेर म जग्गा जग्गाको युथहरूलाई हामीले नोमिनेसन गर्ने 2 तारिक हामी नोमिनेसन गर्छौँ। तपाईँहरू आएर भारी मात्रामा होला, बीजेपीको 2 लाख मान्छे होला नोमिनेसनमा, टिएमसीको 4 लाख मान्छे होला, इन्डिया अलायन्सको 10 लाख मान्छे होला, हाम्रोमा 5 जना मान्छे होस् न, 5 जना मान्छे होस्, अनि 5 जना मान्छेले मैले 5वटा भोट पाएँ भने पनि त्यो सच्चा गोर्खाल्यान्ड प्रेमीको भोट पाएको हुन्छु। 5 जना मान्छेले पनि हामीलाई साथ दियो भने त्यो चाहिँ अनसोल्ड, नबिकेको, मासु भात नखाएको, तिनीहरूको गाडी भाडामा नचढ्ने त्यस्तो व्यक्तिको हामीले भोट पाएको हुन्छ। सत्य, किनभने हामीले आजसम्म सत्यमा काम गरेको छु। हामीले यो दार्जिलिङभित्र सुप्रिम कोर्ट ल्याउनु पनि हिस्ट्री हो, हिस्टोरिक हो एउटा यो कुरा। र यस्तो यस्तो हामीले काम गरेको छौँ। हामी कुर्सीमा सिटमा नहुँदा पनि, तर अब कुर्सीमा सिटमा आयो भने त झन् हामी के के चाहिँ काम गर्छौँ होला, त्यो चाहिँ सोच्नुमा हामीले विचार गर्नुपर्छ। अनि हामी चाहिँ योपालि पक्का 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 गोर्खाको शिर खडा होस्, गोर्खाको स्वाभिमान होस्। अरे दिल्लीमा जानुहोस् त भन्छ, यिनीहरूलाई त के कोही कोही पनि एबिसिडी लगेर बसाल्दै भोट जितेर पठाउँछ भन्छ, त्यहाँको सिट त हाम्रै हो भन्छ। हामीलाई त टेकन फर ग्रान्टेड क्या, हामीलाई त एकदमै अचम्मैकै कुरा। र हाम्रै व्यक्तिहरूले हामीलाई भन्छ, फोन गरेर भन्छ नउठिदिनुहोस् न, टिएमसीले जित्छ, बीजेपीले जित्छ, बीजेपीवालाले फोन गर्छ टिएमसीले जित्छ, टिएमसीवालाले फोन गर्छ टिएमसीले जित्नुपर्छ। हामीलाई कसैले जिते नजिते हामीलाई केही फरक पर्दैन। हामीलाई चाहिँ गोर्खाको स्वाभिमानले जितेको हुनुपर्छ, गोर्खा जातिले जितेको हुनुपर्छ, गोर्खाको मिसन वान पोइन्ट एजेन्डा गोर्खाल्यान्डले जितेको हुन्छ। योपालि हामीले यसलाई फेस्टिभल बनाइदिउँ न यो इलेक्सनलाई। हमेसा हामीले भन्ने गर्छौँ होइन, हामीले भन्ने गर्छौँ हामी गोर्खाल्यान्ड गोर्खाल्यान्ड भनेर भाइलेन्ट भएर बाहिर निक्लेर एट्रोसिटिज गरेर त्यस्तो प्रकारले गर्छौँ। तर योपालि चाहिँ हामीले one point agenda Gorkhaland peacefully बोलौँ न, जग्गा जग्गा गएर भनौँ न, हाम्रो गोर्खाल्यान्डको कन्टिन्युटी दिउँ न, भाषणमा भनौँ न। अनि म सँगसँगै अरूको पनि लिबर्टी छ कि जग्गा जग्गा गएर हामीलाई चाहिँ गोर्खाल्यान्ड चाहिन्छ। यो एमपी इलेक्सन मतलब चाहिँ हामीलाई गोर्खाल्यान्ड चाहिन्छ। 15 साल बीजेपीले ढाँट्यो, के गर्यो 15 सालमा? अझै 5 वर्ष दिने र 20 वर्षमा त एउटा मान्छेको लाइफ साइकल कम्प्लिट हुन्छ, नानीले ग्रेजुएसन पढिसकेको हुन्छ। र यो सबै कुराहरूलाई चाहिँ हामीले हेल्प गरेर we should all support our cause Gorkhaland. र यसकै लागि नै म अगाडि सरेको छु। तपाईँहरूले मलाई चाहे 1 भोट दिनुहोस् कि 5 भोट दिनुहोस्, त्यो चाहिँ म पक्का बुझ्छु कि यो चाहिँ पक्का गोर्खाल्यान्ड प्रेमीको, पक्का हाम्रो जातिको। र यो पालि चाहिँ हरेक जग्गामा चाहिँ हामीले भाषण दिँदाखेरि हामीले डेभलपमेन्टको कुरा गरेको हुँदैनौँ, हामीले भाषण दिँदाखेरि चाहिँ हाइवेको कुरा गरेको हुँदैनौँ, हामीले भाषण दिँदाखेरि चाहिँ के अरे होमस्टेको कुरा गरेको हुँदैनौँ। मेन मुद्दा गोर्खाल्यान्ड हो। हामीले गोर्खाल्यान्ड अचिभ गर्न सक्यौँ भने हाम्रो आफ्नो सेटअप हुन्छ, हाम्रो आफ्नो चिफ मिनिस्टर हुन्छ। यो डेभलपमेन्टहरू त हामी आफै गर्न सक्छौँ। र सबैभन्दा ठुलो चाहिँ धाँधलीबाजी भएको छ नि इम्प्लोइमेन्टमा। अबको टाइममा यति डरलाग्दो हाम्रो मान्छेहरू माइग्रेसन भएर बाहिर गएको छ, ग्रेजुएसन गरेको, कन्भेन्ट पढेको नानीहरू देश विदेशमा गएर छरिएर काम गरेको छ। उनीहरूको जब अपर्च्युनिटीको रक्षा चाहिँ कसले गर्छ? उनीहरूले पाउनुपर्ने नोकरी चाहिँ नर्सिङ, यत्तिका नानीहरूले नर्सिङ गरेर आएको हुन्छ, हाम्रो नानीहरूले त्यहाँनिर कोटा पाएको हुँदैन, बाहिरबाट अन्य जातिको मान्छेहरूलाई दिएको हुन्छ। र अन्य जातिको भन्दा हाम्रो मेन भूमिपुत्र है भन्छु, सिख, इसाई, मुस्लिम, हिन्दू जति पनि पहाडमा बसेको छौँ, हामी एक हौँ। एक कटिबद्धता भएर हामी तपाईँहरूको लागि पनि हामी हो र हाम्रो यो गोर्खाल्यान्ड भयो भने तपाईँहरूको पनि यो आफ्नो ल्यान्ड हुन्छ र बाहिरबाट आएको इन्फ्लक्सलाई हामीले सहने छैनौँ। अनि हामी सबै मिलेर हामी दार्जिलिङको असली भूमिपुत्र भएर हामी काम गर्नेछौँ र मुद्दा बचाउनु हो भने चाहिँ योपालि तपाईँहरूले हामीलाई सपोर्ट गर्नुपर्छ भन्दै म बिदा लिन्छु। जय गोर्खा।